हेलो एभ्रिवान, र फाइनली हामी चाहिँ है हम्पीको एकदमै मेन एट्र्याक्सन है मेन जग्गा आइपुग्यो, जो चाहिँ विठ्ठला टेम्पल भनिकन फेमस छ। यो जग्गा चाहिँ एकदमै अब रहस्यमयले भरिआएको छ र 50 रुपिसको नोट पनि है यही जग्गाबाट लिएको हो। र थ्याङ्कफुली हामी चाहिँ लाइन लागेर बस्नु परेन र हामीले चाहिँ है यत्रो क्राउडमा पनि सजिलैसँगले चाहिँ यहाँ है राम्रोसँगले फोटो भिडियोज निकाल्नु पायो र नानीहरूले पनि 50 रुपिसको नोट लिएर यहाँ एक एकवटा फोटो निकालिहाल्यो। अनि यो रथको आकार चाहिँ एउटै मात्र चाहिँ पत्थरलाई चाहिँ काटेर जडेर बनाएको भनिन्छ। अनि यो जग्गा चाहिँ म्युजिकल पिलर्सको नामले पनि एकदमै प्रसिद्ध छ। यहाँको हरेक खम्बा चाहिँ एकदमै अचम्भित छ र यहाँ चाहिँ लगभग 56वटा चाहिँ म्युजिकल पिलर्स छ। अनि यसलाई चाहिँ सारेगामापा पिलर्स भनेर पनि भनिन्छ। र यो पिलर्सलाई चाहिँ हरेक पिलर्सलाई छुँदा चाहिँ अलग अलग अचम्भित ध्वनिहरू बज्छ। यसको लागि त्यो जान्नुको लागि चाहिँ यहाँ क्युआर कोड पनि राखिएको रहेछ। यो हरेक पिलर चाहिँ कुन चाहिँ सङ्गीत बज्छ भन्नेको लागि चाहिँ यसरी हामीले गुगल सर्च गर्नु सकिनेछ। र यसैले है बाहिरबाट आउने टुरिस्ट पर्यटकहरूको लागि चाहिँ यो जग्गा चाहिँ मुख्य केन्द्र बनिआएको छ है। एकदमै आकर्षित है, एट्र्याक्टिभ रहेछ यो जग्गा सबैभन्दा चाहिँ। यस विठ्ठला मन्दिरको निर्माण पनि 15औँ शताब्दीमा नै भएको भनिन्छ। यहाँ चाहिँ विठ्ठल भगवान चाहिँ विराजमान हुनुहुँदैछ। उहाँ चाहिँ एउटा विष्णु भगवानकै रूप मानिन्छ।
अनि
यो है हम्पीभरिको मन्दिरहरूमा चाहिँ वान अफ the best है टेम्पल हो। यसैले यो जग्गा वर्ल्ड हेरिटेज साइटमा पनि गिनिन्छ।
प्यारोट।
र अहिले चाहिँ हामी विठ्ठला मन्दिरको भित्र गइरहेको छौँ र यस हरेक खम्बामा चाहिँ हरेक भगवानको चाहिँ यति धेरै आकृति है पाइन्छ कि यहाँ यसरी हेर्दाखेरि धनुषका लिएर राम सीता लक्ष्मण जस्तो पनि लागिन्छ है। यो मङ्कीको भेषमा पनि छ। अनि र हरेक भगवानको तपाईँले आकृति पाउनुहुन्छ है। यो विठ्ठला मन्दिर चाहिँ स्पेसली विष्णु भगवानको है रूपमा मानिन्छ। र भित्र पस्ने बित्तिकै चाहिँ ठुलो हल रहेछ है। यो हललाई पनि धेरै उसमा चाहिँ बाँडिएको छ, उनीहरूको सभागृह होइन त्यस्तोमा बाँडिएको रहेछ। अनि भित्र मेन मन्दिर पस्नु अगाडि चाहिँ विष्णु भगवानको ठुलो है उनको स्ट्याचु पनि रहेछ यहाँ। र यो मन्दिर पनि सबै पत्थरै काटेर चाहिँ बनिएको हो। हेर्नुहोस् एकदमै अद्भुत। र मन्दिर स्टोनले बनेको मन्दिरको भित्र पनि अझै हामीले यो चार दिशा मन्दिरको वरिपरि परिक्रमा गर्नु पनि भित्र गुफा जस्तै बनिएको रहेछ। यहाँ चाहिँ सूर्यको प्रकाश चाहिँ यस्तो मजाले भगवानमा पर्दो रहेछ है। अहिले चाहिँ हामी है यो विठ्ठल मन्दिरको परिक्रमा गरिरहेको छौँ हो। हामी चाहिँ अहिले है यो मन्दिरको एक राउन्ड घुमेर चाहिँ बाहिर निस्किरहेको छौँ। यो चाहिँ एकदमै अद्भुत मन्दिर, फर्स्ट टाइम मैले यस्तो गुफा देखेको, गुफै जस्तो लाग्यो मलाई चाहिँ यो है। यहाँ बिचमा चाहिँ हेर्नुहोस् यस्तो उज्यालो छ। यहाँभित्र चाहिँ है विठ्ठला भगवान हुनुहुन्थ्यो अरे, तर अहिले चाहिँ उहाँ हुनुहुन्न।
यहाँभित्र चाहिँ विठ्ठला मन्दिर थियो अरे हो, तर अहिले चाहिँ छैन मूर्ति चाहिँ।
उहाँलाई चाहिँ कुन मन्दिरमा लगेर गएको छ त्यो चाहिँ अब हामीलाई थाहा छैन। हेर्नुहोस् माथि शिर, मन्दिरको शिरमा चाहिँ यस्तो मजाले उज्यालो आएको अनि एकदमै अचम्भित मन्दिर है, एकदमै रहस्यमय। यो मन्दिरबाट चाहिँ अब विज्ञानले पनि अहिलेसम्म है राम्रोसँगले खोजी तलास गरिसक्नु भएको छैन भनेर पनि भनिन्छ। हेर्नुहोस् यता यो चाहिँ सभागृह भन्दै रहेछ र यसको चार दिशामा दैलो छ है। अनि के अरे हामी चाहिँ यो राइटपट्टिको दैलोबाट चाहिँ एन्टर गरेको हो भित्र। र अहिले चाहिँ हामी है बाहिर पनि निस्किसक्यौँ। र है हिजोदेखिको हामीले चाहिँ एकदमै अद्भुत स्टोनै स्टोनले जडेको है मन्दिर देखिरहेको छौँ हो। अनि हर एक पत्थरमा चाहिँ अलग अलग हो उनीहरूको कला संस्कृति झल्काइरहेको छ है। हामी त एकदमै अचम्मितै भयो है, एकदमै यो चाहिँ मैले चाहिँ सपनामा पनि कल्पना गरेको थिइनँ कि त्यो 15औँ शताब्दीमा पनि यति धेरै यति धेरै हेर्नुहोस् त यस्तो प्रकारको चाहिँ हर एङ्गल है ढुङ्गै ढुङ्गाले मात्रै बनिएको छ है। हर जग्गा हेर्नुहोस्, खम्बादेखिको लिएर वालदेखिको लिएर सिलिङदेखिको लिएर अनि एकदमै अचम्भित कसरी चाहिँ काटेर चाहिँ बनायो होला है, कस्तो चाहिँ मसिन चाहिँ युज गर्यो होला त्यो टाइममा, त्यो समयमा कस्तो चाहिँ थियो होला है।
हेर्नुहोस्, यहाँ चाहिँ शिवलिङ्गको यो धारा, जलधारा जस्तै लाग्यो। र यस मन्दिरको हरेक खम्बामा चाहिँ हनुमानजीकै मैले है आकृति देखिरहेको छु। यहाँ जता पनि हेर्छु है उहाँकै आकृति देखिरहेको छु हो। हरेक रूपमा छ उसको हरेक।
यता वरिपरि घुमिसक्यो हो। अब लास्ट चाहिँ यहाँ रहेको छ।
यहाँ चाहिँ सुर भएको ड्र्यागन जस्तो पनि छ, लायोन जस्तो पनि छ आकृतिको चाहिँ। यो कुन चाहिँ एनिमल्स हो त्यो माथि फेरि यो मान्छे पनि चढिआएको छ। लाइक चाहिँ अब घोडामाथि चाहिँ मान्छे चढेको जस्तो नै देखेको छ, तर यो त घोडा त होइन, सुर भएको छ, हात्ती पनि होइन। र कुन चाहिँ चाहिँ अब है एनिमल बनाएको।
घोडे टिक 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 भन।
हात्ती हौ।
बिजी छ यहाँ 50को नोट लिएर हो। त्यो बनाउनु। यो चाहिँ एउटा एकदम एट्र्याक्टिभ जग्गा चाहिँ यही नै रहेछ यहाँको।
र अहिले घडी चाहिँ हामी है यहाँ विथला टेम्पल पनि दर्शन गरेर बाहिर निस्किँदैछौँ। र
यहाँदेखिको चाहिँ फाइनली बिदा लिएर चाहिँ हामी चाहिँ एक्जिट गेटबाट निस्किँदैछौँ बाहिर। यो पिलरमा
ती अघिको त भित्र बसेको थियो नि हामीहरू, ती पिलरहरू।
अच्छा पुरा महाभारत रामायण सब नै भन्छ, पुरा कृष्ण भक्त थिएछ है हम्पीको है।
पिलर।
लु गाडी आयो,
गाडी आउँदैछ।
अब फेरि हामी वापस हिँडेर जाँदैछौँ हो। 1 किलोमिटर जस्तो हिँड्नुपर्छ 12 बजीको धुपमा। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। मैले मेरो छोरा पनि हिँडिरहेको छ, दुःख दिएको छैन।
हिजोको भन्दा चाहिँ आज गर्मी अलिक कम्ती छ, त्यसले गर्दा चाहिँ हामी आरामले हिँडिरहेको छौँ हो, रमाइलो लागिरहेको छ। र यस्तो राम्रो भ्यू हेर्नुहोस्।
हामी चाहिँ एकछिन यहाँ रेस्ट गरेर बसिरहेको छौँ हो तलमा। अन्त अर्कोले पनिर भन्दैछ। त्यहाँ खाने जग्गामा चाहिँ यस्तो टोक्यो कि मच्छरले हो, अनि गाडीमै आएर चाहिँ खाँदैछ। यस्तो सिन छ यहाँ। पनिर देऊ न हौ आयन्सलाई पनि।
फेरि हामी है हम्पीको नयाँ जग्गा एक्सप्लोर गर्न गइरहेको छौँ। See you soon next video.
Bye bye.